थ्योरी हेर्ने हो भने चाहिँ हामीसँग स्टिल अलिकति पुरानै कोर्सहरू छन् होइन, जसलाई हामीले चाहिँ अब हिजो आज एकदमै लागि परेको छौँ कसरी चाहिँ त्यसलाई नयाँ टच दिने। मैले काम गर्ने मटेरियल्सहरू यति सानो हुन्छ कि आँखाले देखिन्छ भनेर त कल्पनै गर्न सकिएन होइन। आफ्नै ल्याब इस्ट्याब्लिस गरेँ सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्री किर्तिपुरमा चाहिँ functional nano materials processing lab भनेर मैले इस्ट्याब्लिस गरेँ, जहाँ मसँग चाहिँ मभन्दा पनि म र मेरो हस्बेन्ड दुवैले जोइन्टली त्यो ल्याब हेर्छौँ होइन, हामी सुपरभाइजर हौँ। हामीसँग एकमुष्ट भन्नुपर्दाखेरि 20 जना स्टुडेन्ट्सहरू छन् स्टिल अहिले काम गरिराख्नु भएको। सरकारले नै एउटा पोलिसी, एकदमै स्ट्रङ पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ कि उताको बाहिर सिक्नुभयो उहाँहरूको जे जस्तो एक्सपर्टाइज छ, बाहिर जान्नुभएको एक्सपर्टाइज नलेज भनौँ होइन, त्यो चाहिँ आफ्नो देशसम्म कसरी ल्याउने त?
नलेज।
उहाँहरू यहाँसम्म आएर यहाँ बस्नको लागि, यहाँ टिक्नको लागि त अब फेरि त्यो मोनिटरी फ्याक्टर नै ठुलो कुरा हुन्छ जस्तो लाग्छ होइन।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज अभिलेखमा हामीसँग पाहुना हुनुहुन्छ डाक्टर शुभाङ्गी सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, आराम हुनुहुन्छ?
एकदम, हजुरलाई ठिकै छ?
ठिकठाक। अनि यो न्यानो मेटेरियल्स कार्बनमा तपाईँ काम गरिरहेको है, अब यो इनर्जी स्टोरेज सिस्टम भनौँ होइन, डिटेक्सनमा। तर यो मोर टेक्निकल कुरा पनि भयो, आज हामी टेक्निकल कुरा नै गर्दैछौँ है। यो भने चाहिँ के हो, यसैबाट कुरा सुरु गरौँ न।
त्यही त, अब हजुरले सुरुमै टेक्निकल भन्नुभयो होइन, त्यो हुँदाखेरि एकदम स्पेसिफिक ग्रुपले बुझ्नुहुन्छ जस्तो लाग्छ यो होइन, यो टर्म चाहिँ। त्यो पनि म जेनरलाइज गर्ने चाहिँ कोसिस गर्छु। अब अहिले चाहिँ केमिस्ट्री, फिजिक्स दुवै चाहिँ भनौँ न, दुवै कन्भर्ज भइरहेको फिल्ड भनेको चाहिँ हाम्रो न्यानो टेक्नोलोजी अथवा मटेरियल साइन्स हो, साइन्सको हार्ट अहिले। यसै अन्तर्गत चाहिँ अब न्यानो टेक्नोलोजी पर्छ होइन। न्यानो टेक्नोलोजी भनेको चाहिँ कुनै पनि पार्टिकल्स, मटेरियल्सहरू जुन चाहिँ असाध्यै सानो साइजको हुन्छ कि 10 power 9 minus 9 meter भनिन्छ। एक मिटरलाई हजुरले 10 पावर 9मा डिभाइड गर्दाखेरि एउटा सानो आँखाले देख्न नसकिने जुन डाइमेन्सन आउँछ नि, त्यसैलाई चाहिँ न्यानोमिटर भनिन्छ खासमा। अनि मैले काम गर्ने मटेरियल्सहरू यति सानो हुन्छ कि आँखाले देखिन्छ भनेर त कल्पनै गर्न सकिएन होइन। एकदमै सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टबाट, जुन चाहिँ अब अनफर्चुनेटली हामी कहाँ छैन, हाम्रो देशमा छैन, बाहिरै पठाउन पर्छ त्यस्तो चाहिँ मटेरियल्सहरूलाई बुझ्नलाई, एनालाइज गर्नलाई। न्यानो मटेरियल्स भनेको एकदमै सूक्ष्म, एकदमै आँखाले देख्न नसकिने, 10 power -9 meter भनेपछि कति सानो हुन्छ त्यो नर्मल माइक्रोस्कोपले पनि देख्न नसकिने चाहिँ पार्टिकल हो। अब मैले जेनरलाइज चाहिँ यसरी गरेँ होइन।
होइन, नानो मटेरियल्सको भनौँ संसारभर अब चर्चा होइन, विकसित देशहरूले त ल्याबमा, खास गरी ल्याबभित्रको कुरा होइन, उनीहरू चाहिँ यो पावर एक्सर्साइज भनौँ न, त्यसको लागि पनि ऊर्जा खास गरी इनर्जीमा पनि प्रयोग गरिनु भयो र सँगसँगै यो वातावरणीय पक्ष, अहिले त क्लाइमेट चेन्जको होइन, त्यसमा पनि सपोर्ट सिस्टम हो। अलिकति शुभाङ्गी सुवेदीको चाहिँ विगततर्फ जाउँ, तपाईँको जन्म होइन, तपाईँको हिस्ट्री चाहिँ अलिकति, कार्यक्रमको नाम पनि हाम्रो अभिलेख होइन, तपाईँको जन्म चाहिँ कहाँ भएको?
म जन्मेको, हुर्केको, एकदमै सुन्दर बाल्यकाल बितेको छ मेरो विराटनगरमा हो।
त्यसपछि पढाइ?
बिएससीसम्म मैले उतै पढेँ, महेन्द्र मोरङ क्याम्पसमा, टियु अन्तर्गत नै। बिएससीसम्म चाहिँ मैले विराटनगर पढेँ। त्यसपछि मास्टर्स मैले चाहिँ यहाँ किर्तिपुरमा सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा गरेँ। त्यसपछि 2018देखि 2022 चाहिँ म साउथ कोरियाको जनबुक नेसनल युनिभर्सिटीमा थिएँ आफ्नो पिएचडीको लागि। र ठ्याक्कै सिद्ध्याइसकेपछि पिएचडी त्यो बसिनँ, फर्केँ, आफ्नो देश फर्केँ र के गर्न सकिन्छ त आफ्नो देशमा भनेर, एक त जागिर पनि मेरो यहीँ होइन, त्रिचन्द्रमा चाहिँ म।
जस्तै यो रसायन शास्त्र नै पढ्नुपर्छ भने पहिले बाल्यकालमै थियो कि?
हजुर। हजुर, थियो, एकदम थियो।
अलिकति?
त्यो चाहिँ 11 12 पढ्दाखेरि विशेष गरी होइन, 11 12 पढ्दाखेरि चाहिँ साइन्स लिएको हुनाले मलाई चाहिँ अब अरू विविध विषयमा मध्ये चाहिँ यो केमिस्ट्रीमा चाहिँ एकदमै लगाव, झुकाव थियो मेरो। त्यही भएर मैले प्योर साइन्स कन्टिन्यू गरेँ होइन। डक्टर त अल्टिमेटली डक्टर भएँ, तर मेडिकल डक्टर चाहिँ होइन।
इच्छा थियो कि त्यस्तो?
थियो, थियो, तर फेरि बिएससी जोइन गर्दाखेरि मैले भने जुन लगाव झुकाव मेरो चाहिँ रसायनशास्त्रतिर थियो, त्यसले गर्दाखेरि केमिस्ट्री नै पढ्छु, त्यसमा पनि अर्ग्यानिक केमिस्ट्री नै पढ्छु भन्ने थियो पहिलेदेखि, अनि बाटो पनि त्यतैतिर भयो।
जस्तो भनौँ न यो रसायनशास्त्र अब केमिस्ट्री होइन, केमिस्ट्रीको पनि विभिन्न विधाहरू त छँदैछन् होइन। अब तपाईँले नेपालमा पनि पढ्नुभयो, अब दक्षिण कोरिया लगायत विभिन्न ठाउँमा चाहिँ रिसर्चको क्रममा चाहिँ पुग्नु पनि भएको छ।
हजुर।
अब महिला साइन्टिस्ट त्यसै त कम होइन नेपालमा होइन, त्यो मध्ये तपाईँहरू यो कति गाह्रो साह्रो हुन्छ यो भनौँ न घर व्यवहार होइन, अब फेरि लाइफ त फेरि होइन, त्यतातिरबाट नि अलिकति कुरा गरौँ, के हुन्छ साँच्चै साइन्टिस्ट बन्न चाहिँ कतिको सजिलो छ कि गाह्रो छ होइन?
डेडिकेसन हुनपर्छ होइन, डेडिकेसन र साइन्टिस्ट बन्नलाई सबभन्दा ठुलो चाहिँ मेरो विचारमा त्याग गर्न जरुरी छ जस्तो लाग्छ कि आफ्नो हेल्थसँग पनि कति केसमा त कम्प्रोमाइज नै पनि गर्नुपर्छ। यो चाहिँ इन जेनरल सबैको लागि, जेन्डर बायस नभइकन भन्नुपर्दा। त्यसमा पनि हाम्रो जस्तो देश, हाम्रो जस्तो चाहिँ अलिकति मेल डोमिनेन्ट सोसाइटीमा फिमेल साइन्टिस्ट बन्नु र फिमेल साइन्टिस्ट भएर परिचित हुन चाहिँ अझै गाह्रो छ जस्तो लाग्छ। हजुरले चाहिँ अब सुरुमै चाहिँ घर व्यवहार भन्नुभयो नि होइन, फेरि अझै स्टिल म्यारिड छ भने त झनै गाह्रो, घर हेर्नै पर्यो हजुरलाई, अब बच्चा बुच्ची भइसकेपछि फेरि आमाको रोल त्यस्तै छ होइन, त्यो पनि प्ले गर्नै पर्यो, त्यो त झन् एक नम्बर रोल जस्तो लाग्छ मलाई। यो हुनाले गाह्रो चाहिँ छ, तर सपोर्ट सिस्टम हामीले चाहिँ हाम्रो घरभित्रै पायौँ भने अथवा कलिग्सबाट पायौँ भने चाहिँ गर्न नसकिने भन्ने चाहिँ छैन। जस्तो यो केसमा चाहिँ पर्सनली म आफूलाई लक्की पनि ठान्छु होइन। बिहे हुनुभन्दा अगाडि मेरो प्यारेन्ट्सले, बिहे भइसकेपछि चाहिँ मेरो हस्बेन्डले मलाई जुन किसिमको साथ सपोर्ट दिनुभयो नि, त्यसको कारणले नै म यहाँ छु जस्तो लाग्छ। त्यही भएर साथ सपोर्ट पाउँदा अनि आफूमा त्यो डेडिकेसन, प्यासन छ भने चाहिँ हामी चाहिँ अनस्टपेबल हुन्छौँ जस्तो लाग्छ मलाई।
हुँदो रहेछ।
हजुर।
जस्तो अहिले तपाईँको भनौँ न डाक्टर शुभाङ्गी सुवेदी उपप्राध्यापक हुनुहुन्छ है, त्रिचन्द्रमा पढाउनुहुन्छ। अब चाहिँ त्रिचन्द्र अब सेन्ट्रल क्याम्पस भनौँ टियु, अब किनभने केमिस्ट्री भनेपछि त ल्याबको कुरो हुन्छ होइन, यी दुईटामा कहाँ कस्तो छ यो तपाईँले गरिरहेको चिजहरू? अहिलेको नयाँ पुस्ताले पनि त्यो त्यसरी पढ्न पाउँछन् कि यो तपाईँले त बाहिर पढ्नुभयो होइन, के छ यहाँ चाहिँ के छ?
अब थ्योरी हेर्ने हो भने चाहिँ हामीसँग स्टिल अलिकति पुरानै कोर्सहरू छन् होइन, जसलाई हामीले चाहिँ अब हिजो आज एकदमै लागि परेको छौँ कसरी चाहिँ त्यसलाई नयाँ टच दिने या अरू विकसित देशमा चाहिँ कस्तो किसिमको थ्योरी पढाइ हुन्छ, त्यहाँको रिसर्च कतातिर इन्क्लाइन्ड छ, हामीले भरसक त्यो गर्ने प्रयासमा चाहिँ छौँ। लक्किली भनौँ न, लक्किली मलाई चाहिँ मैले जो जोसँग काम गरेको छु, मेरो स्टुडेन्ट्सहरू है, मास्टर्सको स्टुडेन्ट भयो, बिएससीको स्टुडेन्टहरू, उनीहरू चाहिँ एकदम इन्ट्रेस्टेड चाहिँ छन् यो पुस्ता जुन छ हाम्रो होइन, यदि भयो भने मिल्यो भने चाहिँ नेपालमै रिसर्च गरौँ न, बाहिर गइराख्नुपर्ने आवश्यकता पनि छैन कि राम्रो सुपरभाइजर पाएको केसमा या सरकारको तर्फबाट केही हेल्प भयो भने भन्ने छ। नयाँ पुस्ता एकदमै डेडिकेटेड देख्छु म, खास गरी म मेरो टिम भनौँ न, मेरो टिम, मेरो ल्याबमा काम गर्ने स्टुडेन्ट्सहरू चाहिँ यो चाहिँ राम्रो पोइन्ट पनि भयो, पछि ब्रेन ड्रेन नहोला भन्नको लागि चाहिँ।
अब होइन विषय वस्तुमा एकछिन अझै गहिरिउँला होइन, तर अब किन अन्तर्वार्ता गरिरहेछ भन्ने पनि प्रश्न आउँछ होइन, कि तपाईँले त अवार्ड पनि पाइसक्नु भएको छ, विभिन्न खालको देश घुम्नु भएको छ, तपाईँले पाएको चाहिँ महत्त्वपूर्ण अवार्डहरू चाहिँ के के हो, ग्रान्टहरू पाउनु भएको छ, त्यो पनि अलिकति जानकारी गराउन।
सबभन्दा पहिले त कोरिया बसुन्जेल होइन, त्यहाँको एकदमै प्रतिष्ठित चाहिँ हजुरलाई ब्रेन कोरिया भन्ने छ कि बीके स्कलरसिप भन्ने पाएको मैले पुरै 4 वर्ष। त्यसपछि मैले चाहिँ राम्रो पब्लिकेसन साथ म पिएचडी ग्रेजुएट भएको हुनाले Outstanding Research Student of the Year भनेर पनि मलाई कोरिया जनबुक नेसनल युनिभर्सिटीले चाहिँ त्यो सम्मान दिएको थियो। त्यसपछि म लगत्तै नेपाल फर्केँ। नेपाल फर्किसकेपछि मेरो रिसर्च करियरको एकदमै मेजर ब्रेक थ्रु भन्नुपर्छ, युनेस्को ट्वास भनिन्छ, वर्ल्ड एकाडेमी अफ साइन्सेस भनिन्छ, युनेस्को ट्वास ले चाहिँ प्रदान गर्ने OWSD grant जुन चाहिँ 50,000 अमेरिकन डलर बराबरको ग्रान्ट चाहिँ 2022मा मैले पाउन सफल भएँ। अब विश्वको लगभग 70वटा देशको चाहिँ महिला साइन्टिस्टहरूको कम्पिटिसन मार्फत आफू चाहिँ चुज हुनु आफैमा एउटा गर्वको कुरा हो। म सँगै चाहिँ मेरो कलिग डाक्टर सुप्रिया शर्मा र म दुवै नेपालको तर्फबाट छानियौँ 2022मा। त्यसपछि मैले फेरि यहाँ हाम्रो नास्टकै यङ साइन्टिस्ट ग्रान्ट पनि पाएँ। अनि रिसेन्टली चाहिँ जर्मनीको एकदमै प्रतिष्ठित हजुरलाई फलिङ वाल्स अर्गनाइजेसन भन्ने छ, त्यहाँ चाहिँ फलिङ वाल्स अर्गनाइजेसनले सञ्चालन गर्ने फिमेल साइन्स ट्यालेन्ट जुन चाहिँ ग्लोबल्ली उनीहरूले टप 20 एकदमै प्यासनेट वर्दी भनौँ न फिमेल रिसर्चर्सहरूलाई चुज गर्छन्, त्यसमा छानिएर पनि मैले दुईचोटि आफूलाई साथै देशलाई चिनाउन पाएँ। रिसेन्टली एक महिना अगाडि मात्रै म जर्मनीबाट आएँ। यस्तै यस्तै ग्रान्टहरू मैले पाइसकेँ। एन्ड काउन्टिङ भन्छु म, होइन, पोजिटिभ।
तपाईँको यो कुरा अभिलेखीकरण गरौँ भनेर पनि नयाँ पुस्तालाई नै भनौँ न, नयाँ रसायनशास्त्रीहरू, अब स्टुडेन्टहरूलाई पनि किन रसायनशास्त्र, केमिस्ट्री किन पढ्ने, कहाँसम्म पुगिन्छ, यसको स्कोप कति छ भन्ने कुराका लागि पनि तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ। वास्तवमा यसको स्कोप चाहिँ कति छ?
यसको केमिस्ट्रीको स्कोप त स्काई is the limit भन्छु म, होइन, एन्डलेस। अब लिमिट त छँदै छैन। हामी त्यो एउटा बाउन्ड्री क्रस गरिकन चाहिँ केमिस्ट्रीलाई युज गर्न सक्छौँ। तर फेरि किनकि हामी अलिकति साइन्स एन्ड टेक्नोलोजी ल्यागिङ कन्ट्रीबाट पऱ्यौँ, नेपालबाट पऱ्यौँ, त्यो हुनाले त्यति सजिलो नहुँदा हुँदै पनि जस्तो अब अहिले भनौँ न हजुरलाई, न्यानो टेक्नोलोजीकै एउटा युज भनौँ एनर्जीमा भयो, त्यसै गरी यो चाहिँ जुन एउटा क्लाइमेटको इस्युजहरू आइरहेको छ, होइन, इन्भाइरोमेन्टल पोल्युसन्सहरू डिटेक्ट गर्न यो विभेद त छँदैछ। केमिस्ट्रीको चाहिँ मुख्य हजुरलाई काम लाग्ने चाहिँ।
होइन, यसलाई यसरी बुझौँ, जस्तो नेपालमा यो पढ्ने हो त्यसो ल्याब छैन, जुन खालको चाहिँ अनुभव गर्न सकिन्छ, अझ बढी जान चाहिँ एउटा अब्सट्याकल चाहिँ छ, तर संसारमा चाहिँ यो चाहिँ ओपन छ, होइन?
संसारमा एकदमै।
रिसर्चमा चाहिँ एकदम ओपन छ, होइन? हामीले जुन थ्योरी मात्रै पढाइरहेछौँ, होइन, हाम्रो कोर्स चाहिँ चेन्ज गर्न चाहिँ जरुरी छ।
चेन्ज गर्न साथै मलाई चाहिँ के लाग्छ,
जरुरी छ। किन तपाईँले यो जुन electrically switchable anisotropic carbon quantum dots भन्नुभयो नि, यो त टेक्निकल कुरा हो है। यो अलिकति बुझाउ न यो यसैबाट, किनभने विषयवस्तुलाई अलिक गहिरेर प्रस्तुत गर्न खोजिरहेको छु।
अब मेरो पिएचडीको टपिक, होइन, 4 वर्ष मैले चाहिँ साउथ कोरियामा गरेको अनुसन्धान केमा चाहिँ केन्द्रित छ भन्दाखेरि एलसिडी हामी सबै बुझ्छौँ नि, होइन, लिक्विड क्रिस्टल डिस्प्ले भनिन्छ हो। त्यो एलसिडीमा राखिएको लिक्विड क्रिस्टलको जुन हाम्रो प्रपर्टी छ, होइन, एलसिडीलाई अथवा समग्रमा सबले बुझ्ने भाषामा मैले के भन्न सक्छु भने लिक्विड क्रिस्टल डिस्प्लेलाई कसरी चाहिँ रिभोल्युसनाइज गर्न सकिन्छ त न्यानो टेक्नोलोजीको आस्पेक्टबाट। कार्बन क्वान्टम डट्स भन्ने चाहिँ फेरि मैले भने न्यानो मटेरियल हो। 20 न्यानोमिटरभन्दा करिब करिब 20 न्यानोमिटर डाइमेन्सन भएको कार्बनले बनेको, फेरि सूक्ष्म, आँखाले देख्न नसकिने। अनि यसको विशेषता भनेको चाहिँ यसले लाइट एमिट गर्छ भनिन्छ कि हाम्रो आँखाले देख्न सक्ने विभिन्न कलरको कलर हुन्छ नि, होइन, रातो, निलो, पहेँलो, हरियो विभेद हुन्छ। यो विभेद कलरको लाइट चाहिँ फाल्छ यो कार्बन क्वान्टम डटले। र क्वान्टम डटकै अनुसन्धान गर्ने चाहिँ तिनजना रिसर्चरहरूले 2022मा जस्तो लाग्छ मलाई केमिस्ट्रीमा नोबल प्राइज पनि जित्नुभएको छ। यसरी यो कार्बन क्वान्टम डटलाई लिक्विड क्रिस्टलसँग मिक्स गर्दाखेरि एलसिडीलाई हामी कसरी चाहिँ रिभोल्युसनाइज गर्न सक्छौँ भन्ने चाहिँ मेरो अनुसन्धानको टपिक थियो, होइन। र यो अनुसन्धान गरे बापत चाहिँ अमेरिकन केमिकल सोसाइटीले प्रकाशन गर्ने चाहिँ एकदमै हाई इम्प्याक्ट जर्नलमा चाहिँ मेरो काम पनि पब्लिस भएको थियो। अब मैले टेक्निकल कुराहरू त विविध हुन्छ, समग्रमा भन्नुपर्दा लिक्विड क्रिस्टल डिस्प्लेलाई कसरी हामीले रिभोल्युसनाइज गर्न सक्छौँ त न्यानो मटेरियल्सको एस्पेक्टबाट मेरो रिसर्चको, हजुर, थिम थियो, हजुर।
तपाईँको रिसर्चको एउटा पार्ट त्यो अब संयुक्त थियो कि सिङ्गल? अब यो सिङ्गल थियो, होइन? अब अनुसन्धान त संयुक्त पनि टिमवर्क पनि हुन्छ, होइन? अनि यो अलिकति अनुसन्धान भन्दा रिसर्चकै कुरा गरौँ न। हामी कहाँ अब रिसर्च कम हुन्छ भनौँ, होइन, भए पनि त्यो दराजमा थन्किन्छ, व्यवहारिक हुँदैन, होइन? रिसर्चको चाहिँ जस्तो भ्यालु भनौँ न, इम्पोर्टेन्स चाहिँ कतिको छ यो?
रिसर्चको भ्याल्यु कतिको छ त्यो चाहिँ म साउथ कोरियाकै इक्जाम्पल दिन चाहन्छु, होइन। अब सुनिन्छ नि त, केही केही वर्ष अगाडि चाहिँ हामीले खानेकुरा दिन्थ्यौँ अरे, चामल दिन्थ्यौँ अरे साउथ कोरियालाई भन्ने सुनिन्छ अझै पनि। तर अब अहिले त साउथ कोरिया र नेपालको कुनै कम्पेरिजनै छैन इन टर्म्स अफ रिसर्च, होइन। त्यो देश बनेकै रिसर्चको कारणले रहेछ। म विविध अरू देश पनि गएँ, युरोप गएँ, विभिन्न अरू कन्टिनेन्टको देश घुम्दाखेरि पनि जुन किसिमको एकदमै लेटेस्ट डेभलपमेन्ट, हाइटेक डेभलपमेन्ट हामीले साउथ कोरियामा चाहिँ मैले महसुस गरेँ, त्यो कतिपय युरोपियन देशहरूमा पनि महसुस गर्न सकिनँ।
हाइटेक भनौँ न,
अनि यो कोरिया चाहिँ यति विकसित हुनुको कारण ब्याकबोन भनेकै कोरियाको चाहिँ रिसर्च जस्तो लाग्छ क्या मलाई। त्यो बेस्ट इक्जाम्पल हुनसक्छ हामी जस्तो देशको लागि, होइन। टुरिज्म त हामी भन्छौँ नै हाम्रो लागि इम्पोर्टेन्ट छ भनेर, तर साइन्स एन्ड टेक्नोलोजीले पनि कसरी नेपालको मुहार चाहिँ फेर्न सक्छ त्यो हामीले साउथ कोरियाकै एकदमै।
इम्पोर्टेन्स छ। साउथ कोरियालाई हेरेपछि,
साउथ कोरियालाई हेरिसकेपछि हामी रिलेट गर्न सक्छौँ। साइन्स एन्ड टेक्नोलोजी बिना त अब अहिले डे टु डे लाइफ पनि इमेजिन गर्न सकिँदैन, यदि हामीसँग त्यस्तो स्ट्राटेजी छ र सरकार
सम्भवतः अब संसारकै लेटेस्ट टेक्नोलोजी होला त्यहाँको सिटी डेभलपमेन्ट पनि त्यहाँ भने स्मार्ट सिटी, ग्रिन स्मार्ट, अब विभिन्न खालको नाम दिएको छ उनीहरूले।
जस्तो भनौँ न, अब हामी पेट्रोल डिजलबाट इभीमा सिफ्ट भयौँ होइन, इभीबाट पनि एक स्टेप माथि चाहिँ साउथ कोरिया, चाइना, जापान जस्तो देश चाहिँ अलरेडी हाइड्रोजन फ्युलमा चाहिँ सिफ्ट भएको छ कि कसरी हाइड्रोजन ग्यासलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ इफेक्टिभ फ्युलको रूपमा र गाडी कसरी चाहिँ चलाउन सकिन्छ भन्ने कुरा। म त्यहाँ साउथ कोरियामा हुँदै गर्दाखेरि मेरै सुपरभाइजरले चाहिँ हाइड्रोजन फ्युल सेल प्रयोग गरे चाहिँ युज हुने गाडी अलरेडी उहाँले युज गर्नुहुन्थ्यो। त्यो भनेको त अब कति हाइटेक र कति माथि पुगिसक्यो साउथ कोरिया, त्यो चाहिँ जस्ट because of research जस्तो लाग्छ।
हामी डिजल र पेट्रोलमै रुमलिरहँदा होइन, उनीहरू चाहिँ हाइड्रोजनबाट फ्युल चाहिँ होइन त्यो सर्भिसमा पुगिसकेको छ।
गाडी
त्यो त अब एउटा तुलना पनि हुँदैन होला नेपाल र
तर अहिलेको सिनारीमा एटलिस्ट हामी मोटिभेट हुन सक्छौँ जस्तो लाग्छ होइन। गर्दाखेरि नहुने केही नै छैन। त्यसैमा अब सरकारले अलिकति चाहिँ रिसर्चलाई पनि ध्यान दियो
अलिकति अब सरकारको तपाईँले कुरा उठाइहाल्नुभयो, पोलिसीले कस्तो गाइड गर्छ? जस्तो तपाईँहरू केही गर्न चाहनुभयो भने हाम्रो पोलिसीले के गर्छ?
हामी सायद निरन्तर लागि चाहिँ रहेको छौँ, तर स्टिल त्यो बजेट, सबभन्दा पहिलो त बजेट नै छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। साइन्स एन्ड टेक्नोलोजी एलोकेट हुन एकदमै जरुरी छ।
एलोकेट
पोलिसी चाहिन्छ, जस्तो अहिले विभिन्न कार्यक्रमहरू छन् होइन, वर्ल्ड वाइड, इभन हाम्रो नेपालमा पनि साइन्स डिप्लोमेसी भनिन्छ कि पोलिसी मेकिङ लेभलमा कसरी हामीले साइन्सलाई चाहिँ युज गर्न सक्छौँ, साइन्स चाहिन्छ र साइन्स को राम्रोको लागि चाहिँ के गर्न सकिन्छ भन्ने त्यो विविध पोलिसीहरू। तर फेरि कति कुरा चाहिँ ठ्याक्कै बोल्यो र त्यो बोलीमै सीमित छ, एक्सनमा चाहिँ
होइन। अब तपाईँ जस्तै एकजना फिमेल साइन्टिस्टसँग केही समय अगाडि मैले कुरा गरेको थिएँ, प्रतिभा पाण्डे, तपाईँ पनि चिन्नुहुन्छ होला, उहाँहरू पनि केही उद्यमको काम गर्दै हुनुहुन्छ होइन। उहाँ भन्दै हुनुहुन्थ्यो कि पोलिसी ल्याउनै गाह्रो छ, गाह्रो छ भन्दै हुनुहुन्छ होइन। तर तपाईँहरू जस्तो म गर्छु, देशको लागि गर्छु भन्न त अलिकति वे आउट चाहिँ दिनुपर्छ होला होइन?
एकदमै दिनुपर्छ। र अहिले फर्चुनेटली हामी कति त होइन एउटा एक्सपर्टाइजको साथ पढिसकेपछि आफ्नै देशमा केही गर्ने भनेर फर्किने जमात पनि अहिले बढ्दैछ। त्यो राम्रो पोजिटिभ पार्ट पनि हामीले हेरौँ र हामी फिमेलको पनि त्यस्तो चाहिँ ग्रुप्सहरू छ।
अलिकति नेपालमा जस्तो भनौँ न, तपाईँ अब शुभाङ्गीजी एकजना भइहाल्नुभयो, सुप्रियाजी भयो होइन, प्रतिभाजीको अहिले नाम मैले लिएँ, अरू पनि थुप्रै हुनुहुन्छ।
एकदमै, जस्तो अब नास्टको सिनियर साइन्टिस्ट डाक्टर टिस्टा प्रसाई जोशी होइन, आफैमा एकदम प्रचलित नाम उहाँको। त्यसै गरी हामी जस्तै ओडब्लुएसटी पाउनुहुने डाक्टर हेमु काफ्ले, अरू पनि विभिन्न चाहिँ एज ग्रुपको विभिन्न एक्सपर्टाइज भएको विभिन्न चाहिँ फिल्डमा काम गर्ने साइन्टिस्टहरू अहिले हामी रेगुलर हामी कुराकानी पनि गर्छौँ, भेट्छौँ, पोलिसी मेकिङको बारेमा पनि एकदमै एक्टिभली हाम्रो चाहिँ छलफल पनि हुन्छ।
तपाईँले ओएसटी को जुन कुरा उठाउनु भयो नि, त्यो चाहिँ युनेस्कोले नै दिन्छ होइन। अनि यस्तो हाम्रो जस्तो देशमा जस्तो भनौँ न अलिकति फिमेल साइन्टिस्टहरूलाई चाहिँ अलिकति इन्सपायर गर्न, मोटिभेट गर्न चाहिँ त्यो कतिको लाभदायक छ? त्यो
एकदमै लाभदायक छ जस्तो लाग्यो मलाई। एउटा एकदमै सोलिड रिजन बन्दो रहेछ कि जस्तो कोही मान्छे चाहिँ म देशमै फर्किन्छु, केही गर्छु भनेर फर्किने एउटा प्यासनेट वुमन होइन, यदि उहाँले त्यो पुरस्कार पाउनुभयो भने या समहाउ उहाँले कुनै पनि हेल्प युनेस्कोबाट पाउनुभयो भने चाहिँ उहाँ यति कन्फिडेन्ट हुनुहुँदो रहेछ कि अब चाहिँ म रिसर्चमा लाग्न सक्छु, मेरो आफ्नै ल्याब सञ्चालन गर्न सक्छु, मैले दुई चारजना स्टुडेन्टलाई चाहिँ ट्रेनिङ दिन सक्छु भनेर त्यो एउटा स्टेबिलिटी करियरमा पनि आउँदो रहेछ र त्यो कन्फिडेन्स डेभलप हुँदो रहेछ। अब यो केसमा मैले युनेस्कोलाई जति धन्यवाद दिए पनि कम हुन्छ जस्तो लाग्छ।
युनेस्को ग्रान्टले अथवा तपाईँको भनौँ न जुन पैसा भनौँ, पैसा हाई हाई क्यापिटलकै कुरा आयो होइन, त्यसले चाहिँ तपाईँ त्यसलाई चाहिँ कसरी युटिलाइज गर्नुभयो त्यो पनि?
हजुर, त्यो यो एकदमै इम्पोर्टेन्ट क्वेसन हजुरले सोध्नुभयो र यसको एन्सर दिन पाउँदा नि साह्रै खुसी लाग्छ मलाई। जुन 50,000 अमेरिकन डलरको ग्रान्ट चाहिँ मैले पाएँ होइन, त्यसबाट सबभन्दा पहिले त मैले आफ्नै ल्याब इस्ट्याब्लिस गरेँ। सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्री किर्तिपुरमा चाहिँ functional nano materials processing lab भनेर मैले इस्ट्याब्लिस गरेँ, जहाँ मसँग चाहिँ मभन्दा पनि म र मेरो हस्बेन्ड दुवैले जोइन्टली त्यो ल्याब हेर्छौँ होइन, हामी सुपरभाइजर हौँ। हामीसँग एकमुष्ट भन्नुपर्दाखेरि 20जना स्टुडेन्ट्सहरू छन् स्टिल अहिले काम गरिराख्नु भएको, ब्याचलर्सदेखि लिएर मास्टर्सदेखि लिएर दुईजना पिएचडी स्टुडेन्ट पनि हुनुहुन्छ हामीसँग डाइरेक्टली जोडिनु भएको, हामीसँग पिएचडी गर्दै हुन्छ उहाँहरूले। यसरी यो ल्याब इस्ट्याब्लिस गर्न चाहिँ सायद पोसिबल थिएन होला यदि मैले युनेस्को सहयोग नपाएको भए, ओस्टको सहयोग नपाएको भए होइन, ओडब्लुएसटीको। अब त्यो ग्रान्टले चाहिँ मैले ल्याब इस्ट्याब्लिस गरेँ र अर्को कुरा चाहिँ रिसेन्टली मैले एकदमै हाइटेक मेसिन चाहिँ इक्विपमेन्ट चाहिँ लिएर आएँ, मैले अलरेडी ल्याबमा राखिसकेँ। स्पेक्ट्रोफोटोमिटर भनिन्छ, कस्ट वाइज पनि अब राम्रै पैसा पर्यो र पैसामा नजाउँ, काम चाहिँ यसको जुन फङ्सन छ त्यो फङ्सनले चाहिँ मलाई अथवा मेरो ग्रुपलाई मात्र होइन कि सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीसम्म आएर त्यो मेसिन प्रयोग गर्नुहुने सबैलाई चाहिँ एकदमै हेल्पफुल चाहिँ हुन्छ रिसर्चमा चाहिँ।
त्यसले त्यसको फङ्सनमा
र मैले हजुरकै कार्यक्रम मार्फत पनि भने, स्पेक्ट्रोफोटोमिटर, फोटोलुमिनेसेन्स स्पेक्ट्रोफोटोमिटर हामी कहाँ छ। कोही scientist irrespective of gender, caste or anything यदि आइकन चाहिँ त्यो मसिन युज गर्न चाहनुहुन्छ भने you're most welcome भन्न चाहन्छु म।
अब यो त केमिस्ट्री साइन्स ब्याकग्राउन्डकोले बुझ्ने कुरा भयो होइन, आम सर्वसाधारण के तपाईँ हाम्रो कार्यक्रम त यो अभिलेख त सब अरूले हेर्नुहुन्छ होइन, त्यो मेसिनले ठ्याक्कै गर्ने काम चाहिँ
के गर्ने काम चाहिँ म हजुरलाई बुझाउँछु। अघि नै मैले हजुरलाई यो क्वान्टम डट भनेको चाहिँ हाम्रो आँखाले देख्न सक्ने कलरहरू फाल्छ भनेर मैले हजुरलाई भनेको थिएँ होइन, जस्तो एलसिडीको कुरा, रातो, निलो, पहेँलो, हरियो विविध कलर चाहिँ हामीले देख्न सक्छौँ भनेको थिएँ। अब यो आँखाले देख्न सक्ने त क्वालिटेटिभ कुरा भयो कि हरियो कलर आयो भन्यो अब सिद्धियो। त्यो हरियो कलर पनि एक्ज्याक्टली वेभ लेन्थ भनिन्छ कि न्यानोमिटरमै त्यसको त्यो पनि चाहिँ मेजर गरिन्छ होइन। हरियो कलर आयो ठ्याक्कै कुन वेभ लेन्थमा फालियो, यो चाहिँ अब क्वान्टिटेटिभ भनिन्छ। डिजिटल डेटा लिनको लागि चाहिँ त्यो स्पेक्ट्रोफोटोमिटर असाध्यै जरुरी छ। र हामी कहाँ हाम्रो देशमा भएको चाहिँ औषधि कारखानाहरूमा पनि यो मेसिन नभई हुँदैन। यसको युज चाहिँ भनौँ न कमर्सियल लेभलमै छ। हजुर, चाहिँ एकदम एकदम, किनकि हामी पनि हाम्रो रिसर्चलाई अल्टिमेटली कमर्सियलाइज नै गर्न चाहन्छौँ होइन।
इन्डस्ट्रीको लागि
त्यो हुँदाखेरि एउटा हाइटेक मेसिन आउँदाखेरि
जस्तो अघि तपाईँले कोरियाको उदाहरण दिनुभयो होइन, साइन्सको ब्याकग्राउन्डमा नै कोरिया बनेको हो, किनभने उनीहरूले रिसर्चमा निरन्तर होइन ल्याबभित्र काम गर्दा गर्दै जुन एउटा आउटपुट निक्लिन्छ त्यसलाई चाहिँ अब जेनरलाइज गरेर विकास गर्ने कुरो हो होइन। नेपालको सन्दर्भमा चाहिँ अब हुन त बडो गाह्रो प्रश्न पनि हो होइन, त्यस्तो सम्भव छ? अब हाम्रै पालामा त्यस्तो अलि हाइटेकका कतिको त्यो सम्भावना छ?
अलिक गाह्रै छ होइन, अनेस्टली भन्नुपर्दाखेरि नहुने होइन। यङ माइन्ड ब्रेन ड्रेन भएर गएन, हामीमा विश्वास गर्यो नेपाली सुपरभाइजरमा, यहीँ बस्न खोज्यो भने त्यो एकदमै सम्भव छ। सायद हामीले जीवनकालमै एकदमै ठुलो।
अलिकति यस्तो पनि कुरा गरौँ, जस्तो कि अब तपाईँसँग जुन खालको नलेज छ नि, अथवा तपाईँ लगायत फिमेल साइन्टिस्टहरू पनि एउटा ग्रुप त छँदैछ होइन, त्यो बाहेक संसारका विभिन्न ठाउँमा नेपालीहरू गएर चाहिँ आफ्नो चाहिँ क्षमता होइन, स्किल, नलेज सेयरिङ गरिरहेको अवस्था छ। उनीहरूलाई पनि ब्याक टु नेपाल भनेर चाहिँ हामी हाम्रो आफ्नै देश बनाउन सक्ने सम्भावना चाहिँ कतिको छ?
उहाँहरू आउनुभयो भने र फेरि पनि यहाँ आएर टिक्ने एउटा बाटो त हुनु पऱ्यो नि उहाँहरूलाई होइन। त्यो चाहिँ मेरो विचारमा सरकारले नै एउटा पोलिसी, एकदमै स्ट्रङ पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ कि उताको बाहिर सिक्नुभयो उहाँहरूको जे जस्तो एक्सपर्टाइज छ, बाहिर जान्नुभएको एक्सपर्टाइज नलेज भनौँ होइन, त्यो चाहिँ आफ्नो देशसम्म कसरी ल्याउने त? उहाँहरू यहाँसम्म आएर यहाँ बस्नको लागि, यहाँ टिक्नको लागि त अब फेरि त्यो मोनिटरी फ्याक्टर नै ठुलो कुरा हुन्छ जस्तो लाग्छ होइन। ल्याबहरू इस्ट्याब्लिस गर्न सकियो हाइटेक इक्विपमेन्टको साथ र गभर्मेन्टले चाहिँ उहाँहरूलाई मोनिटरी हिसाबमा राम्रैसँगले चाहिँ एकोमोडेट गर्न सक्नुभयो भने नेपालको पनि मुहार परिवर्तन हुन चाहिँ त्यति समय नलाग्ला जस्तो लाग्छ मलाई।
संसारभर हाम्रो चाहिँ साइन्टिस्टहरू हुनुहुन्छ होइन, अब किनभने न्यानो टेक्नोलोजीकै भनौँ न, न्यानो मटेरियल्सकै अब यसैको कम्पिटिसन छ भनौँ न, यसले धेरै चिजहरू गर्न सक्छ, मेजरिङको कामदेखि लिएर होइन, यो अब क्लाइमेटकोदेखि लिएर अब अझ तपाईँको त्यो अर्ग्यानिक भनौँ न, जैविकमा पनि तपाईँको दखल भयो होइन, त्यो पाटोमा जाउँ न, जस्तो जैविक उसमा चाहिँ त्यस तपाईँको त्यो कन्ट्रिब्युसन चाहिँ के छ?
सबभन्दा पहिले त यो कार्बन क्वान्टम डट भनेको आफैमा एउटा चाहिँ एकदमै नयाँ साथै रिभोल्युसनरी मटेरियल हो कि विविध किसिमको क्वान्टम डट्स त स्टिल हामी यो एलसिडीमा युज गर्छौँ होइन, तर ह्युमन हेल्थलाई कतै न कतै इन्भाइरोमेन्टल फ्रेन्डली छैनन् तिनीहरू।
इन्भाइरोमेन्ट फ्रेन्डली भनौँ न,
र यो कार्बन क्वान्टम डटको चाहिँ आविष्कार भइसकेपछि यो आफैमा चाहिँ जैविक भनौँ, आफैमा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली मटेरियल हो। र यसको युजेसको कुरा गर्नुपर्दा किनकि आफै नन टक्सिक छ, इन्भाइरोमेन्ट फ्रेन्डली छ, यो हुनाले यसलाई हामीले जुन जुन फिल्डमा चाहिँ युज गर्न सक्छौँ नि, त्यो आफैमा चाहिँ सेफ फिल्डहरू हुन्छ कि। जस्तो मैले युज गर्ने भनेको चाहिँ कसरी यो कार्बन क्वान्टम डटलाई चाहिँ हामी एकदमै सजिलोसँग धेरै एक्सपेन्सिभ वेबाट नगइकन चाहिँ चिप तरिकाबाट होइन, सस्तो तरिकाबाट कसरी बनाउने र यसको युजेज चाहिँ अब जस्तो इन्भाइरोमेन्टल पल्युसन डिटेक्ट गर्नदेखि लिएर लाइट एमिट गर्ने न्यानो सेन्सर्सदेखि लिएर क्लाइमेट चेन्जलाई यसले कसरी चाहिँ डाइरेक्टली इन्डाइरेक्टली रोल प्ले गर्छ, यो चाहिँ मेरो थिम भयो।
बढ्दो भनौँ न हिट।
हजुर। हजुर, समग्रमा भन्नुपर्दाखेरि मैले काम गर्ने मटेरियल आफैमा नन टक्सिक, बायो कम्प्याटिबल भनिन्छ कि बायो, हामी अब बायोलोजी। हजुर, बायोडिग्रेडेबल एउटा पार्ट भयो। बायो कम्प्याटिबल भनेको चाहिँ ह्युमन्स, एनिमल्स, प्लान्ट्स कसैको लागि पनि यो चाहिँ टक्सिक छैन भन्ने बुझ्ने।
भने एउटा महत्त्वपूर्ण यो कार्बन क्वान्टम डट्सले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली त छँदैछ होइन, जुन हाम्रो जुन पल्युसन छ नि त्यसलाई चाहिँ कम गर्न पनि रोल प्ले गर्ने भयो होइन। अब त्यो हामी कहाँ त अब के छ त्यस्तो के प्रयोग त छैन है, के छ?
प्रयोग हुँदैछ। जस्तै मैले नै मेरो आफ्नो रिसर्च पनि यही थिमसँग बेस्ड भएको कारणले।
मैले किनभने व्यवहारिकता कहाँनिर जोडिन्छ?
हजुर हजुर, होइन, एकदमै व्यवहारिक छ, एकदमै व्यवहारिक छ। जस्तो अब भनौँ न, एउटा चाहिँ मेरो यही प्रोजेक्टसँग रिलेटेड एउटा अर्को एप्लिकेसन पार्ट चाहिँ के हो भने, जस्तै युनेस्को वर्ल्ड हेरिटेज साइट्स छन् नि हामी कहाँ होइन, त्यहाँ चाहिँ अब एकदमै त्यो पनि फेरि सानो सानो चाहिँ डाइमेन्सन भएको माइक्रोप्लास्टिक्सहरू चाहिँ हिजो आज एकदमै धेरै एक्युमुलेट हुन्छ कि, जस्तो रिभरदेखि लिएर वाटर सोर्सेसदेखि लिएर कतै पनि वर्ल्ड हेरिटेज साइट्सहरूमा कतै पनि मेरो चाहिँ आफ्नो रिसर्चको एप्लिकेसन भनेको वाटर बडिज लगायत युनेस्को वर्ल्ड हेरिटेज साइट्समा एक्युमुलेट भएको जुन माइक्रोप्लास्टिक छ नि, त्यो माइक्रोप्लास्टिकलाई चाहिँ यो कार्बन क्वान्टम डटले कसरी डिटेक्ट गर्न सक्छ अथवा डिटेक्सन भइसकेको माइक्रोप्लास्टिकलाई कसरी कन्ट्रोल गर्न सक्छ, हो यो चाहिँ मेरो एप्लिकेसन पार्ट भयो, जुन मलाई लाग्छ एकदमै रिलेटेबल छ, जरुरी छ, रिलेटेबल छ। साथै हामीले प्रयोग गर्ने फुड होइन, वाटर ट्रिटमेन्ट पनि भनिन्छ, हामीले युज गर्ने खाना पानी, यो सबैमा चाहिँ जुन एक्युमुलेट भएर बसेको इन्भाइरोमेन्टल पल्युसन छ, यसलाई चाहिँ यो मैले बनाएको कार्बन क्वान्टम डटले कसरी चाहिँ
डिटेक्ट
हजुर, डिटेक्ट पनि साथै यसलाई चाहिँ कम गर्न पनि फेरि हेल्प चाहिँ गर्छ।
किन डिटेक्ट भइसकेपछि त अब पोलिसी ल्याउनु पऱ्यो होइन, के गरेर त्यसलाई कम गर्ने भने त अब फेरि सरकारको रोल भयो होइन।
त्यो पनि भयो, साथै रिसर्चरको पनि भयो होइन। जस्तै खानामै पनि केही कुरा देखियो भने चाहिँ यसको फलानु केमिकल रहेछ, कार्बन क्वान्टम डटले यो केमिकल डिटेक्ट गर्यो।
अनि फुड टेक्नोलोजीमा अथवा फुड जुन हामीले उपयोग गरिरहन्छौँ नि, हामीले खाइरहेको खानेकुराहरू, अन्न जुन बाहिरबाट आउँछ अथवा यहीँ हामी उत्पादन गर्छौँ होइन, त्यसको लागि पनि कस्तो छ?
जस्तो फर्टिलाइजरको, हजुर, फर्टिलाइजर्सहरूको मात्रा कस्तो छ होइन, एक्सेसिभ फर्टिलाइजर युज गरेको पो छ कि या अर्ग्यानिक पो छ कि, यो सबै कुरा पनि सजिलै।
जस्तो भनौँ न एउटा हाम्रो एग्रिकल्चरमा जस्तो हामीले थोरै कहिलेकाहीँ एक्सपोर्ट पनि गर्छौँ कि, अनि फेरि नेक्स्ट टाइम गर्दाखेरि चाहिँ तिम्रोमा चाहिँ केमिकल छ भनेर चाहिँ चाहे चियापत्ती कफीमा त्यो समस्या आइरहेको हुन्छ। यदि त्यो तपाईँले गरेको टेक्नोलोजीले त्यसलाई छ छैन भनेर पहिले थाहा हुन्छ होइन, त्यो हामीले यहीँबाट टेस्ट गरेर पठायौँ भने त्यो रिटर्न हुने चान्सेस
हुँदैन हो। यही कुराको लागि पनि चाहिँ मैले एउटा मेसिन ल्याउन जरुरी थियो। अघि जुन मैले हजुरलाई भनेँ होइन, त्यो मेसिनले चाहिँ हजुरलाई एकदमै क्लियरली भनौँ न कुनै डाउट बिना नै फर्टिलाइजर छ, खाना योग्य छ कि छैन, हामीले जस्तो हजुरले भन्नुभयो बाहिर इम्पोर्ट गर्दाखेरि रिस्क छ कि छैन, यो सबै कुरा चाहिँ त्यो मसिनले हामीलाई प्रपरली चाहिँ प्रपर डेटा चाहिँ दिन्छ। त्यही भएर कतै न कतै यो मेरो रिसर्च या अरू कसैको यस्तै खाले रिसर्चलाई चाहिँ कमर्सियलाइज पो गर्न सकिन्छ कि भन्ने हिसाबले मैले त्यो मेसिन लिएर आएको हो। र नेपालमा त्यो मसिन आफै पनि एकदमै रिभोल्युसनरी छ जस्तो लाग्छ, जसलाई हामी लङ टर्ममा कमर्सियल आस्पेक्ट
सम्भवतः पहिलो मेसिन नै होला तपाईँले ल्याएको मेसिन।
हजुर, एज अ इन्डिभिजुअल होइन, इन्डिभिजुअल रिसर्चरले यस्तो मेसिन ल्याएको चाहिँ पहिलोचोटि नै हो।
तपाईँले भनिसक्नु भएको छ कि 20 जना चाहिँ तपाईँहरूको सँगसँगै उहाँहरू चाहिँ अध्ययन गर्दै अनुसन्धान गर्दै हुनुहुन्छ भनिरहँदाखेरि अब यो नयाँ पिँढीहरू होइन ल अझै यसमा आउनको लागि अझै फर्दर, किनभने त्यसको लागि चाहिँ तपाईँको अलिकति एडभाइस भनौँ के छ तपाईँको, तपाईँले भन्नुपर्दा चाहिँ, किनभने तपाईँले त्यो एउटा पार गरेर आउनुभयो त्यो यात्रा एउटा जर्नी होइन, तपाईँको अलिकति तपाईँको आफ्नो जर्नीलाई जोडौँ, तपाईँ त्यहाँसम्म पुग्नुको पछाडि त्यो कस्तो थियो त्यो जर्नी चाहिँ?
त्यो जर्नी एकदमै रमाइलो पनि थियो, तर त्यति सजिलो चाहिँ थिएन। तर फेरि हजुरकै कार्यक्रमबाट होइन, हुन त मैले अब पर्सनल्ली भनिरहेको हुन्छु मेरो फ्यामिलीलाई, तर एकदम फर्मली हजुरको कार्यक्रमबाट भन्नुपर्दाखेरि जुन किसिमको अपब्रिङ्गिङ मेरो भयो होइन, म पहिलेको फ्ल्यासब्याकमा जाँदाखेरि मलाई कस्तो लाग्छ भने फिमेल एउटा लेभलसम्म पुग्नको लागि चाहिँ सबभन्दा पहिलो सहयोग त प्यारेन्ट्सकै हुन्छ होइन, सहयोग, सपोर्ट जे भनौँ। मैले चाहिँ जुन किसिमको माहौल पाएँ नि, सबभन्दा जरुरी चाहिँ पढाइ छ, सबभन्दा जरुरी करियर छ, अरू कुरा भनेको सेकेन्डरी हो भनेर जुन किसिमको अपब्रिङ्गिङ मैले पाएँ, सबभन्दा पहिला त म मेरो प्यारेन्ट्सलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। त्यसपछि बिए भइसकेपछि पनि एकदमै एकाडेमिक चाहिँ घरमा प्रवेश गरेँ मैले। अब हाम्रो घरबाट म बिए भइसकेपछिको घरबाट म लगायत सायद हामी 6-7 जना छौँ पिएचडी गर्ने एउटै फ्यामिलीमा। हो, त्यस्तो एकाडेमिक घरमा जान पाउनु पनि मेरो लागि सौभाग्य थियो होइन। र एकदमै स्ट्रङ सपोर्ट फेरि मेरो हस्बेन्डको रह्यो। उहाँ पनि असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ टियुको, एकदमै राम्रो रिसर्चर हुनुहुन्छ, धेरै नै पुरस्कार पाइसक्नु भएको। एकदमै रिसेन्टली उहाँले ट्वासको चाहिँ एकदमै प्रतिष्ठित अत्ताउर रहमान भन्ने पुरस्कार पनि पाउनुभएको छ। हो, यस्तो मान्छेसँग जोडिन पाउँदा, वैवाहिक यो म्यारिड लाइफ चाहिँ बिताउन पाउँदा यो आफ्नो लागि चाहिँ एकदम मेरो लागि खुसीको कुरा हो। र यो किसिमको साथ सहयोग नभएको भए त यहाँसम्म आउँदिनँ थिएँ होला होइन। अनि बिए आमा बनिसकेपछिको फेरि त्यो जर्नी पनि मैले यहाँ भन्नै पर्छ जस्तो लाग्छ। म सधैँ मेरो जर्नीलाई चाहिँ जर्नी अफ अ मदर भनेर डिस्क्राइब गर्छु कि त्यो फेज मेरो लाइफको होइन। कोभिड भयो, म 4 वर्ष कोरिया बसेँ, म फर्केर चाहिँ नेपाल बिचमा आउन पनि पाइनँ, मैले सानो बच्चा छोडेर गएको थिएँ। त्यो जर्नी सजिलो चाहिँ थिएन, तर at the end of the day आज म जहाँ छु त्यो चाहिँ एकदमै वर्दी छ जस्तो लाग्छ।
भनेपछि पहिला आफ्नो जन्म घरको पनि सपोर्ट।
हजुर हजुर, त्यसपछि आफू जाने घरको।
एउटा साइन्टिस्ट, महिला साइन्टिस्ट हुनलाई त निकै गाह्रो पनि छ, सजिलो पनि छ, तर इन्भाइरोमेन्ट मिल्नु पऱ्यो होइन।
समग्रमा भन्नुपर्दा गाह्रै छ। म आफूलाई लक्की ठान्छु, मैले चाहिँ
तर तपाईँको आफ्नो हार्ड वर्किङ पनि त
एकदम एकदमै एकदमै त्यो त छ नै। रिसर्च फिल्ड आफैमा एकदमै डेडिकेसन र एकदमै प्यासन खोज्ने चाहिँ फिल्ड हो होइन। हामीले कति केसमा त आफ्नो हेल्थसँगै कम्प्रोमाइज गर्नुपर्छ। हार्डवर्क त छ, त्यो बाहेक जुन सपोर्ट चाहिँ हामीले पाउनु पर्ने हो त्यो पायौँ भने चाहिँ फेरि हामी एउटा गन्तव्यसम्म पुग्न सक्छौँ।
तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार ग्रान्ट त पाइ पनि रहनु भएको छ, तर पनि अब फर्दर नेपालमा चाहिँ म यस्तो गर्न सक्छु भन्ने चाहिँ के छ तपाईँको चाहिँ चाहना चाहिँ?
मेरो हजुर, एकदमै सरकारले सपोर्ट गर्यो भने मलाई चाहिँ कस्तो लाग्छ भने एक त यो रिसर्च फिल्डबाटै म अहिले जे जति मेरो नाम छ रिसर्च फिल्डबाटै छ होइन, यो फिल्ड मैले छोड्दिनँ।
सरकारले सपोर्ट गर्यो भने?
र मेरो एकदमै भित्र मनको चाहना चाहिँ के हो त भन्दाखेरि मैले केही गरी चाहिँ आफ्नो तर्फबाट थोरै भए पनि ब्रेन ड्रेनको समस्या जुन छ नि त्यसलाई मैले रोक्न पाएँ भने चाहिँ मेरो यो लाइफ चाहिँ वर्दी हुन्थ्यो जस्तो लाग्छ कि मलाई। जस्तो चाहिँ अब सरकारको तर्फबाट हामीलाई होइन सहयोग भयो भनेदेखि हामीले आफू जस्तै धेरैलाई चाहिँ इन्सपायर गर्न सक्थ्यौँ र
फिमेल साइन्टिस्टहरूको सोसाइटी नै बनाउन सकिन्छ।
हजुर हजुर हजुर, सकिन्छ। र म अहिले सायद करियरको त्यो पिक, त्यो एउटा पोजिसनमा छु जहाँ चाहिँ मलाई स्टुडेन्ट्सले, खास गरी फिमेल स्टुडेन्ट्सले चाहिँ एकदमै रोल मोडल भनेर मान्नुहुन्छ। म एकदमै खुसी हुन्छु कि मेरो चाहिँ कमाइ नै त्यही जस्तो लाग्छ कि मलाई रोल मोडल मानिनु होइन। हो, त्यस्तो फिमेललाई चाहिँ म एकदमै इन्सपायर र मोटिभेट गर्न चाहन्छु। जस्तो अहिले मात्र होइन, फेरि लङ टर्ममा होइन, यदि सरकारकै तर्फबाट पनि त्यस्तो एकदम सहयोग भयो, पोलिसी भयो, बन्यो भनेदेखि चाहिँ फिमेललाई चाहिँ कसरी हामीले उभ्याउन सक्छौँ आफ्नै देशमा, नेपालमा एज अ प्रोमिनेन्ट साइन्टिस्ट, यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो जस्तो लाग्छ मलाई। प्रोजेक्ट त अब रिसर्च प्रोजेक्ट त धेरै हुन्छन् होइन, तर ड्रिम प्रोजेक्ट भनेको चाहिँ फिमेललाई, नेपाली फिमेललाई हामीले कसरी चाहिँ नेपालमै उत्पादन गरौँ,
नेपालमा उत्पादन गरेर अल ओभर the world.
हजुर, all over the world renowned गर्न सकौँ। यो चाहिँ मेरो चाहिँ पर्सनल ड्रिम प्रोजेक्ट एकदम।
अब अलिकति जस्तो होइन, तपाईँ अब पिएचडी होल्डर होइन, अब नेपालमा पनि पिएचडी अब अरूलाई पनि गराइरहनु भएको छ होइन, अब तपाईँले बाहिर पनि गएर गर्नुभयो, अलिकति यहीँ पिएचडी गर्दा र बाहिर पिएचडी गर्दाको डिफ्रेन्सेस चाहिँ के छ?
मलाई चाहिँ कस्तो लाग्छ भने जुन क्यापेसिटीको मान्छेले नेपालमा पिएचडी गर्नुहुन्छ नि, त्यही मेन्टल क्यापेसिटीको मान्छेले बाहिर गएर पनि पिएचडी गर्ने हो। भन्नाले नेपालीले जति बाहिर राम्रो गर्न सक्नुहुन्छ त्यति नै आफ्नो देशमा पनि राम्रो गर्न सक्नुहुन्छ। फेरि यहाँ चाहिँ म दोष रिसर्चरलाई दिन चाहदिनँ। जुन हाम्रो इन्भाइरोमेन्ट छ नि, करेन्ट इन्भाइरोमेन्ट, हामी कहाँ चाहिँ मेसिन्सहरू नहुनु, बजेट चाहिँ पर्याप्त बजेट चाहिँ एलोकेट नहुनु, डाइरेक्ट चाहिँ सरकारले जति हेल्प गर्नुपर्ने हो रिसर्चमा, साइन्स एन्ड टेक्नोलोजीलाई त्यति हेल्प नहुनु, यो सबै अब्सट्याकल हो होइन।
जुन अब्सट्याकल चाहिँ बाहिर त्यति पाइँदैन। जस्तो अब अलरेडी हामी डेभलप देशमा गएको छौँ भने मसिनको समस्या, मोनिटरी समस्या, फन्डको समस्या, यो समस्या चाहिँ हुँदैन। यो सबै कुरालाई हामीले यहीँ नेपालमै चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने मलाई चाहिँ के लाग्छ भने हामीले एकदमै टप नच साइन्टिस्ट चाहिँ नेपालमै प्रड्युस गर्न सक्छौँ जस्तो लाग्छ मलाई, किनकि त्यो क्यापेसिटी हामीसँग चाहिँ साँच्चै रहेछ। हामीले मात्रै चाहिँ एउटा सही प्लेटफर्म अथवा भनौँ एकदम सोलिड सपोर्ट मात्रै पाउन नसकेको
खासै फरक बाहिर गएर गर्नु र यहाँमा फरक चाहिँ छैन, तर एउटा कुरा चाहिँ फेसिलिटी भनेको त ल्याबकै कुरा आउँछ फेरि होइन। अब ल्याबको के छ नेपालमा? ल्याब मैले प्रश्न सोद्धाखेरि अब ल्याबको के छ सिचुएसन अहिलेको वर्तमान अवस्था होइन? तपाईँ अब त्रिचन्द्रमा हुनुहुन्छ होइन, अब central department of chemistry TU होइन कीर्तिपुरमा छ, के छ यो ल्याब हाम्रो नयाँ जेनेरेसनले चाहिँ त्यहाँबाट सिक्न सक्ने अथवा?
एकदमै छ। र फेरि हामी नेगेटिभ पार्ट नहेरिकन थोरै पोजिटिभ पार्टतिर पनि जाँदाखेरि होइन, ल्याब बन्ने तर्खर चाहिँ, ल्याब चाहिँ अब बन्ने जुन एउटा सिलसिला हुन्छ नि त्यो चाहिँ स्टार्ट भइसक्यो। जस्तो मैले नै इस्टाब्लिस गरेँ, मेरो अरू कलिग्सहरूले गर्नुभयो। हामीसँग अहिले एकदमै हाइटेक इन्स्ट्रुमेन्ट त नहोला, तर
हाइटेक ल्याउन पनि त सकिन्छ नि त सरकार।
एकदमै एकदमै।
हामी साँच्चै अगाडि बढ्ने हो भने होइन, हामी त्यो टावरिङ है सगरमाथाको देश भनेर मात्रै त भएन नि त। अब त अरू अरू चिजमा पनि डाइभर्सिटी छ हाम्रो होइन, अब यतिको विविधता भएको होइन, क्लाइमेटिक हिसाबले पनि विभिन्न खालका जोनहरू छन् होइन, नेचुरल क्यापिटल पनि छ भनिन्छ जस्तो होइन, तर त्यसलाई त युटिलाइज गर्नु पऱ्यो नि, त्यसलाई मोनिटरी उसमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो नि होइन, त्यसलाई त टेक्नोलोजीले गर्ने हो होइन। त्यो ल्याब चाहिँ हामीसँग त्यस्तो चाहिँ अब हुन जरुरी भयो नि त,
एकदमै जरुरी भयो। र मेरो विचारमा अब अहिले त्यसको लागि फेरि बजेटकै कुरा आउँछ होइन, किनकि मसिन्स, हाइटेक मेसिन ल्याउन त्यति सजिलो छैन।
त्यसको लागि के गर्नु?
बजेट प्रपरली एलोकेट भयो र गभर्मेन्टले साँच्चै एकदम स्ट्रङ पोलिसी ल्याएर चाहिँ अब चाहिँ साइन्स एन्ड टेक्नोलोजी चाहिन्छ नयाँ पुस्तालाई, युवा पुस्तालाई, हामीले हाम्रो देश विकास गर्नुपर्छ भनेर यदि त्यो माइन्डसेटको साथ सरकार लाग्यो भने चाहिँ ल्याब बनाउन ठुलो कुरा पनि हुँदैन। र एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिन चाहन्छु भने ल्याब सरकारले बनाइसकेपछि त्यो ल्याबको प्रपर युज युटिलाइजेसन गर्दै राम्रो पब्लिकेसनको साथ भनौँ न रिसर्च चाहिँ एकदमै फस्टाउन हामी कोही पनि टियुको प्राध्यापकहरू चाहिँ पछि छौँ जस्तो लाग्दैन कि मलाई। मात्र यहाँ समस्या के छ भने हामी कहाँ इक्विपमेन्ट छैन, ल्याब छैन, प्रपरली बजेट चाहिँ एलोकेट गरिएको छ, प्लेटफर्म छैन।
प्लेटफर्म छैन, अनि हाम्रो जनशक्ति चाहिँ,
जनशक्तिमा मलाई कुनै डाउट छैन, एकदम एकदम।
हामीले कम्पिट गर्न सक्छौँ वर्ल्डका साइन्टिस्ट जस्तो भनौँ न, तपाईँले जुन पुरस्कार पाउनुभयो 77 देशका साइन्टिस्टसँग लडेर आएको चिज हो।
मलाई जति मलाई लडेर पाएको हजुर। म चाहिँ के भन्छु भने जति मलाई मेरो क्यापेबिलिटीमा विश्वास छ त्यति नै मलाई मेरो कलिग्सको क्यापेसिटीमा पनि विश्वास छ। त्यो हुनाले हामी कहाँ जनशक्ति मा क्यापेसिटी छैन या ल्याकिङ
सुभागी, तपाईँले त्यसो भनेर न मलाई क्युरियोसिटी लागेको कुरा होइन, मेबी म रङ पनि हुनसक्छु। हाम्रो कोर्स अफ स्टडी छ जुन जे चिज हामी पढाइरहेछौँ नि, किताबहरू जुन छ नि, त्यो त पहिला हाम्रो हजुरबाको पालाको, बाको पालाको स्टिल त्यही त्यही छ जस्तो, खासै त्यस्तो नयाँ चिज छ जस्तो चाहिँ लाग्दैन मलाई।
धेरै चाहिँ त्यही नै छ होइन, त्यही नै छ। नयाँ नयाँ कोर्सहरू पनि अहिले रेगुलरली अपडेट चाहिँ भइरहेकै छ, तर स्टिल फेरि अनफर्चुनेटली
यही चाहिँ हामीले यही मटेरियल्सहरू पढाएर थ्योरिटिकल भनौँ न, थ्योरी पढाउने कि नयाँ चिज हामी चाहिँ
एकदमै नयाँ चिज ट्राई गर्ने। र फेरि हामी त्यो ट्रेन्ड बसिसक्यो। जस्तो पुलचोकमा हामीले हेऱ्यौँ भने चाहिँ मटेरियल साइन्स नै भनेर उहाँले एउटा डिपार्टमेन्ट खोल्नुभएको छ कि, त्यो हिसाबले रिभोल्युसन स्टार्ट चाहिँ भयो। अब जसरी चाहिँ पुलचोकमा इस्ट्याब्लिस भयो नि त्यो डिपार्टमेन्ट होइन, त्यसै गरी चाहिँ हामीले टियुको सबै क्याम्पसमा चाहिँ केमिस्ट्री फिजिक्स मात्र नभनिकन, त्यो त छ नै, त्यो त ब्याकबोन भयो साइन्सको, केमिस्ट्री फिजिक्स बिना त हुँदैन। त्यो बाहेक चाहिँ केमिकल इन्जिनियरिङ, मटेरियल साइन्स भनेर अहिले वर्ल्ड वाइड चाहिँ जुन कुरा एकदम पिकमा छ त्यही कुरालाई हामीले कोर्समा राख्न पायौँ भने अनि त्यो चाहिँ फेरि सुदमा सुगन्ध हुन्थ्यो।
त्यो सँगसँगै जस्तो है अर्को संसारमा अहिले कम्प्युटरको साइन्सको कुरा छ होइन, एआईको होइन, किनभने एउटा टप लेभलमा चाहिँ पुगिसकेका छौँ नि त होइन, संसार त अगाडि बढिसकेको छ, अब हामी पछाडि बस्छौँ भनेर पनि सम्भव छैन होइन। तर अब हाम्रो बजेट तपाईँले बारम्बार भन्नुभएको छ होइन, बजेट एलोकेट हुनु पऱ्यो, त्यो खालको चाहिँ कोर्स अफ स्टडी हामीले जे पढाउने चाहिँ त्यो संसारलाई कम्पिटिसन भने अहिले भएको कोर्स त अब सायद अन्त त पढाइ, नेपालमा भएको कोर्स त साउथ कोरियामा त पढाइँदैन, होइन?
थोरै एकदम बेसिक कुराहरू हो, हजुर, हो।
फन्डामेन्टल बेसिक कुराहरू त हुन्छ। त्यो त अहिले गुगल गरे पनि म त त्यो ब्याकग्राउन्डको होइन, त्यो पनि मलाई पनि थाहा हुन्छ, त्यो त अर्कै पाटो हो, होइन? तर केमिकल मतलब यो केमिस्ट्री जुन एउटा केमिकल साइन्स भनौँ अथवा जति पनि रसायनको कुरो छ नि, यसमा त नयाँ नयाँ चिजहरू आइसक्यो नि त, होइन? त्यो चाहिँ हामीले गरेर देखाउन सक्छौँ।
त्यो गरेर देखाउन सक्छौँ, किनभने हामी नै हो जो यहीँको प्रोडक्ट हो हामी, जसले चाहिँ साउथ कोरियामा गएर एकदमै राम्रोसँगले आफ्नो पिएचडी सिद्ध्याएर आयौँ, होइन? त्यसो हो भनेदेखि नेपालको पढाइलाई हामीले अन्डर एस्टिमेट त नगरौँ, किनकि यहीँको प्रोडक्ट हामी बाहिर गएर चाहिँ आफ्नो काम मार्फत चिन्यौँ भने हाम्रो थ्योरी त्यति कमजोर त छैन। कुरा के हो भने अलिकति हामीले नयाँपन चाहिँ दिन जरुरी छ, नत्र थ्योरी कमजोर चाहिँ
होइन। हाम्रो थ्योरी भन्दा नि हाम्रो ब्रेनको लेभल हामी सक्छौँ,
एकदमै सक्छौँ, एकदमै सक्छौँ, कम्पिट गर्न एकदमै सक्छौँ। क्यापेसिटी नभएको होइन, खालि सही प्लेटफर्म मात्र नभएको जस्तो लाग्छ।
अब तपाईँको अवार्डको कुरा पनि हामीले गऱ्यौँ, होइन? विभिन्न खालको अवार्ड भन्नुभयो। यो रिसर्चमै भनौँ न, तपाईँले गरेको रिसर्चमध्ये चाहिँ एकदम सेटिस्फ्याक्सन भएको, मलाई चाहिँ यो चिजले चाहिँ अलिकति खुसी दियो भन्ने चाहिँ के छ त्यस्तो तपाईँको? कुन चाहिँ रिसर्च हो त्यो?
मेरो अब सबै रिसर्च त एउटै एउटै थिममै बेस छ, होइन? सबभन्दा पहिला त म ल्याब छिर्दै गर्दाखेरि मलाई साह्रै आनन्द आउँछ। त्यसमा पनि अब आफूले एउटा कम्पिटिसन मार्फत ल्याएको ग्रान्ट मार्फत इस्टाब्लिस गरेको ल्याब छिर्दै गर्दा मलाई साह्रै रमाइलो लाग्छ। ओभरअल त्यो
तपाईँ घरमा बढी बस्न मन पराउनुहुन्छ कि ल्याबमा बढी?
घरमा पनि म चाहिँ एकदमै वर्काहोलिक टाइपको चाहिँ मेरो नेचर त्यस्तो छ कि जस्तो अब ल्याबमै क्याम्पसमै पढाए पनि घरमा गइसकेपछि पनि फेरि मेरो र मेरो हस्बेन्ड दुवैको काम चाहिँ एज अ होल त्यही हुन्छ। हजुरलाई प्रोजेक्ट अप्लाई गर्ने, होइन, स्टुडेन्टलाई गाइड गर्ने, स्टुडेन्टको थेसिसदेखि लिएर पढाउने टपिकहरू यस्तै यस्तै हुन्छ। तर मलाई फेरि हजुरको क्वेसनमा आएँ, एक 24 hours home or 24 hours lab भने नि म ल्याब चुज गर्छु होला।
खुसी त्यसले?
हजुर, एकदम। अझै आफूले गरेको रिसर्च चाहिँ यदि जस्तो आफूले एक्सपेक्ट गरेर चाहिँ स्टार्ट गरिएको हुन्छ नि रिसर्च, ठ्याक्कै त्यस्तै रिजल्ट दियो भने त त्यो खुसीको सीमै अर्कै हुन्छ। त्यसमा पनि हामीले गरेको कामलाई चाहिँ यदि हामी इन्टरनेसनल जर्नलमा पब्लिस गर्छौँ भने त्यो खुसी चाहिँ नेक्स्ट लेभलको हुन्छ जस्तो लाग्छ मलाई।
अनि त अब नेपालमा त एक थरी पिएचडी गर्नको लागि पिएचडी गर्नु त त्यो छुट्टै पाटो भयो, तर एक्चुअल चाहिँ पेपर हामी पब्लिस गरेर, होइन, त्यसरी जानुपर्छ, होइन? अब यसमा पनि जस्तो भनौँ रिसर्च पनि कम्बाइन्ड रिसर्च हुन्छ नि, बहुअनुसन्धानात्मक कुराहरू हुन्छ नि, त्यो कति चुनौतीपूर्ण छ अथवा त्यसको बेनिफिट चाहिँ कति छ?
बेनिफिट छ, एकदमै छ। अहिले जस्तो अब यही हामीले मटेरियल साइन्स भन्छौँ या न्यानो टेक्नोलोजी भन्छौँ, होइन, यो चाहिँ फिजिक्स मात्र होइन, केमिस्ट्री मात्र होइन, बायोलोजी मात्र पनि होइन, यो सबैको कन्भर्जेन्स हो नि त। त्यो हुनाले चाहिँ अब किनकि यो रिसर्च फिल्ड चाहिँ फेरि कस्तो हो भन्दाखेरि हजुरलाई कोलाबोरेसन नभइकन हामीले कामै गर्न सक्दैनौँ कि। त्यो हिसाबले इन्डिभिजुअलको मात्र पनि होइन, डिपार्टमेन्ट डिपार्टमेन्टको पनि कोलाबोरेसन एकदमै जरुरी छ। र नास्टले नै अब चाहिँ त्यस्तो ग्रान्टहरू छ नास्टको पनि, होइन, मल्टिडिसिप्लिनरी टाइपको, जस्तो अब मैले गरेको काम ठ्याक्कै केमिस्ट्रीलाई मात्र नभइकन माइक्रोबायोलोजीलाई पनि फिट होस्, बोटनीलाई फिट होस्, जुलोजीलाई फिट होस्, फिजिक्सलाई फिट होस्, त्यस्तो खाले मल्टिडिसिप्लिनरी एप्रोच चाहिँ आइरहेको छ। त्यसले चाहिँ एकदमै एकदमै बेनिफिसियल छ इन्डिभिजुअललाई पनि एज अ रिसर्चर र सोसाइटीलाई पनि एज अ आउटकम चाहिँ।
अन्तिममा अब नयाँ पुस्तालाई अथवा तपाईँले अभिलेख गर्न पर्ने कुराहरू के के छन् अलिकति लास्टमा, अब समय पनि सकिन लागेको छ। यो रसायनशास्त्रकै एकदम तपाईँले सम्झिनु पऱ्यो भने चाहिँ तपाईँले रोल मोडल मानेको साइन्टिस्ट को हुनुहुन्छ, होइन?
हामी धेरै जसो यो केमिस्टलाई, त्यसमा पनि फिमेललाई यदि हजुरले क्वेसन गर्नुहुन्छ भने त सबैजनाले म्याडम क्युरी, म्यारी क्युरीकै नाम लिनुहुन्छ, होइन? अब उहाँ हुनुभयो नेपालमा। अब सबभन्दा पहिला त म टिचर्स, मलाई जसले चाहिँ केमिस्ट्री पढाउनु भयो, म हायर सेकेन्डरी लेभलदेखि सम्झिँदाखेरि उहाँहरूप्रति नै कृतज्ञ छु। उहाँहरू नै एक्चुअली मेरो रोल मोडल हो, होइन? किन चाहिँ मलाई केमिस्ट्रीमा खास गरी अर्ग्यानिकतिर झुकाव भयो भन्ने कुरा चाहिँ स्पेसिफिक मान्छे त चुज गर्न मैले सकिनँ, किनकि मेरो लाइफमा सबैको त्यति नै इम्पोर्टेन्स थियो, सबै टिचरहरूको। म आफू चाहिँ at the end of the day role model हुन चाहन्छु नयाँ जेनेरेसनको लागि। यसको लागि हार्डवर्क साह्रै चाहिन्छ, प्यासन, डेडिकेसन, कम्प्रोमाइज सबै चाहियो, स्ट्रङ साथ सपोर्ट पनि चाहियो। र फेरि मैले हजुरलाई भने, प्रोजेक्ट ल्याबमा गरिने प्रोजेक्ट त विविध हुनसक्छ, तर मेरो लाइफको प्रोजेक्ट मोटिभ भनेको चाहिँ कसरी मैले म जस्तै फिमेल साइन्टिस्ट चाहिँ उत्पादन गर्ने, यो चाहिँ मेरो गोल भयो लाइफको। र म लागिरहनेछु यो गोल पुरा गर्नलाई। र फेरि पनि कोही मसँग हजुर कार्यक्रमबाट मैले भन्न चाहेँ, रिसर्च मैले धेरै त पक्कै जानेको छैन, जे जति जानेको छु, यदि मेरो नलेज, मेरो एक्सपर्टाइज कसैलाई चाहियो यङ्गर जेनेरेसनलाई भने म त्यो फ्लो गर्न एकदम रेडी छु। र हजुरकै कार्यक्रमबाट चाहिँ म आह्वान गर्न चाहन्छु, रिसर्चमा यदि इन्ट्रेस्ट छ भने मसँग जोडिन सक्नुहुन्छ उहाँहरू। र नयाँ पुस्ता यो देश हाँक्ने होइन, त्यसमा नयाँ पुस्तालाई त्यो लेभलको नयाँ पुस्ता तयार पार्नको लागि यदि मेरो 0.1% पनि रोल इम्पोर्टेन्ट हुनेछ भने चाहिँ म खुसी खुसी त्यो रोल प्ले गर्न तयार छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर शुभाङ्गी सुवेदी, यहाँलाई विशेष धन्यवाद। यस्तै अवार्ड, पुरस्कार अझै जित्दै जानुहोस्, मुलुकलाई अझै चर्चाको शिखरमा पुऱ्याउनुहोस्। यहाँलाई विशेष धन्यवाद। नमस्कार।
हजुर, धेरै धन्यवाद, मलाई यो लायक सोच्नुभयो होइन, कार्यक्रममा हजुरले चाहिँ मलाई आह्वान गरेर दुई शब्द राख्ने मौका दिनुभयो। म साह्रै खुसी छु र मेरो मनमा लागेको कुराहरू यही नै थिए। रिसर्च बिना नेपाल बन्न सक्दैन र अब हामीले नै के गर्ने जस्तो लाग्छ देशको लागि।
हस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले खास गरी क्वान्टम थ्योरीसँग रिलेटेड, रसायनशास्त्रसँग सम्बन्धित कुराकानी गऱ्यौँ। डाक्टर शुभाङ्गी सुवेदीलाई फेरि पनि धन्यवाद दिँदै अभिलेखबाट बिदा पाऊँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।